ल सबैजना दाजु लाग्नु पर्यो है। ल सबैजना ल हुन्छ ल
यत्रोको न्याय गर्छ सरकारै भ्रष्टाचारी।
सरकारै भ्रष्टाचारी।
त्यो रबि लामिछानेलाई
एकछिन रोकिएर बस्नु।
के गल्ती?
प्रचार प्रसारको लागि पनि आएको भन्ने कुराहरू छ बाहिर हल्ला, त्यो हो कि होइन?
होइन, त्यस्तो होइन, त्यस्तो त होइन, त्यस्तो होइन। यो गलत हो, यो गलत, त्यस्तो गलत कुरा हो।
त्यो एकदम गलत हो।
यो भनेको
संयुक्त भूपू सैनिक इटहरी र तराईको सरहरू हामी देख्न सक्छौँ। यहाँ बुढाबुढी, बुढा आमा बुढी,
केपी ओलीले चाहिँ भनेको छ।
केपी ओलीले मात्रै भनेको होइन होला नि त।
केपी ओली पनि अनि त्यो के अरे के भन्छ ओलीहरू,
अर्जु राणालाई चाहिँ किन कारवाही हुँदैन त?
अन्त त्यो अर्जु राणा चोरहरू के अरे तिनीहरूलाई चाहिँ किन नियम के अरे हुँदैन?
तिनीहरू भ्रष्टाचारीहरू चाहिँ किन
है। ल आउँदै गर्छौँ है। हुन्छ
हामी यहाँनिर देख्न सक्नुहुन्छ मेयर साहब यहाँबाट
एक रुपियाँ पनि खाएको छैन।
हुँदै जाओस् उहाँको र हामीले पनि यस्तै प्रगति गर्नु सिकौँ भन्ने मेरो।
त्यसलाई कस्तो कस्तो गरेर जेलमा हालेको पनि देखाउँछ, अनि कोही बेला कोही बेला पाखामा देखाउँछ।
हामी यतिखेर देख्न सक्छौँ। मेयर साहब आज यो इटहरी र तरारा संयुक्त भूपू सैनिक क्लबमा आउनुभएको थियो र यहाँको दिदीबहिनीहरू यसरी यहाँ फोटो खिच्दै हुनुहुन्छ। हामी यहाँनिर देख्न सक्छौँ। यो हो एउटा सङ्गठन जसले मिसन 84लाई एकदमै फोकस गरेर जरुरत गरेर यसरी यहाँ मेयर साहबले यहाँ सङ्गठन विस्तार गर्दै नेपालभरिकै विभिन्न क्षेत्रहरूमा गएर सङ्गठन गरिराख्नु भएको छ। हामी देख्न सक्छौँ यहाँ फोटो मेयर साहबसँग चाहिँ यहाँ फोटो खिच्दै हुन्छ। हामी यहाँ देख्न सक्छौँ मेयर साहबसँग यहाँ फोटो खिच्दै हुन्छ। यहाँको संयुक्त भूपू सैनिक इटहरी र तराईको सरहरू हामी देख्न सक्छौँ। यहाँ बुढाबुढी, बुढा आमा बुढी बाहरू पनि हुनुहुन्छ। हामी यहाँनिर देख्न सक्छौँ फोटो खिच्दै हुन्छ यहाँनिर। यसरी फोटो खिच्ने क्रम जारी छ यहाँनिर चाहिँ मेयर साहबसँग।
गर्नु पाइयो, धन्यवाद दिनुहुन्छ कि भनेर आशा पनि छ।
यहाँनिर फोटो खिच्ने क्रम चाहिँ जारी छ।
यो क्यामेरा दिने मान्छेको
सत्यता यहाँ आज कतिजनाको सङ्गठन भयो, कतिजना मेयर साहबको समितिमा गठन हुनुभयो, के छ यसको विषयमा अलिक थोरै बोलिदिनु न।
यो होइन, सङ्गठन भन्दा पनि सङ्गठन होइन, यो एउटा टिम हो।
हजुर,
टिम चाहिँ अब यहाँ पनि श्रमदान गरोस् भनेर श्रमदाताको टिम हो यो। यो सङ्गठन भन्दा पनि यहाँ
श्रमदाताको टिम हो होइन? कता कता त अब यो चुनाव प्रचार प्रसारको लागि पनि आएको भन्ने कुराहरू छ बाहिर हल्ला, त्यो हो कि होइन?
होइन, त्यस्तो होइन, त्यस्तो त होइन, त्यस्तो होइन। यो गलत हो, यो गलत, त्यस्तो गलत कुरा हो।
त्यो एकदम गलत हो
यो भनेको समग्रमा भोटको बेला, चुनावको बेला जसलाई भोट दिँदा पनि हुन्छ। यो चाहिँ समग्रमा यहाँ पनि जसरी हाम्रो अन्य ठाउँ श्रमदान हुँदैछ, यहाँ पनि श्रमदान चाहिँ व्यवस्थित हो भनेर यहाँको एउटा श्रमदान उत्सव हो।
होइन नि? कता कता यता हेर्दाखेरि यो समिति अथवा सङ्गठन बनाउँदै हिँडेको मेयर हर्क साम्पाङले पनि भन्दैछ नि,
होइन, त्यस्तो होइन, सङ्गठन भन्दा पनि एउटा भोपुलाउरेसँग एउटा टिम बनाएको। यहाँ चाहिँ समग्रमा टिम भनेको चाहिँ श्रमदान टिम हो, जहाँ चाहिँ श्रमदानले मात्रै विकास हुन्छ भन्ने हाम्रो एउटा कुरा हो, एउटा हाम्रो एजेन्डा हो।
टिम मात्रै बनाएको नि है।
त्यस अनुसार चाहिँ गरेको।
ल हस् त हस्, हामी देख्न सक्छौँ यो एउटा
अलिक मजाले गफ गर्दै गर्दै। हजुर ल है, ल आउँदै गर्छौँ है। हजुर है, धन्यवाद। ल सबैजना दाजु लाग्नु पर्यो है। ल सबैजना ल हुन्छ ल अहिले जानु पर्यो। धन्यवाद छ तपाईँलाई। ल हुन्छ हुन्छ, फेरि आउँदै गर्छौँ है हामी। ल हुन्छ, thank you.
दर्शक महानुभावहरू हामी देख्न सक्छौँ यतिखेर मेयर साहब चाहिँ यो तराराबाट निस्किसक्नु भएको छ।
ल ऊ के अरे गाडीमा जाउँ न, यसैमा जाउँ न,
हामी यहाँनिर देख्न सक्नुहुन्छ मेयर साहब यहाँबाट
गफ गर्दै जाउँ न भनेर।
बिदाई भएर जाँदै हुन्छ। यसरी हामी देख्न सक्नुहुन्छ यो गाडीमा यो भूपू सैनिकहरूको यो एउटा सैनिक सङ्गठनहरू दर्ता।
दुई भन्छु, तिन भन्छु।
राम्रो काम र नराम्रो काम चिनेर गर्नुहुन्छ हाम्रो मेयर साहबले।
अहिले हेरेर बुझेर ल्याउँदाखेरि त सबै भ्रष्टाचारी सरकार रहेछ। अनि यत्रोको न्याय गर्छ
सरकारै भ्रष्टाचारी।
सरकारै भ्रष्टाचारी। त्यो रबि लामिछानेलाई त्यो रबि लामिछानेलाई
एकछिन रोकिएर बस्नु।
सधैँ यसै गरी उन्नति प्रगति हुँदै जाओस् उहाँको, र
त्यसको के गल्ती थियो? त्यसले 1 रुपियाँ पनि खाएको छैन।
ल पाले पाले एकजना बोल्नु
हामीले
त्यसलाई कस्तो
त,
पनि यस्तै प्रगति गर्नु सिकौँ भन्ने मेरो।
कस्तो गरेर जेलमा हालेको पनि देखाउँछ, अनि कोही बेला कोही बेला पाखामा देखाउँछ। त्यस्तो गरेर चाहिँ चालढेल गरेर
एकछिन यहीँ ओढेर बोलौँ,
अनि रवि लामिछानेले सहकारीको पैसा लुटेको छ भन्ने त्यसो
सहकारी पैसा त उनीहरूलाई चाहिँ के अरे लुटेकै छैन भनेर उनीहरूको पुष्टि भइसकेको छ। तर सरकारी यसले सरकारको पैसा खाएको छ भनेर चाहिँ त्यो सरकारले चाहिँ भनेको छ, केपी ओलीले चाहिँ भनेको छ।
केपी ओलीले मात्रै भनेको होइन होला नि त।
केपी ओली पनि अनि त्यो के अरे के के भन्छ ओलीहरू,
सबैले भनेको छ। अर्जु राणालाई चाहिँ किन कारवाही हुँदैन त?
अन्त त्यो अर्जु राणा चोरहरू के अरे तिनीहरूलाई चाहिँ किन नियम के अरे हुँदैन त, न्याय हुँदैन।
तिनीहरू भ्रष्टाचारीहरू चाहिँ किन यो न्याय गर्ने हो भने न्याय पुरा गर्नुपर्छ।
तिनीहरूले त दुनियाँ सबै जग्गा जमिन सबै के अरे गरेर लगेर पैसा उहाँ स्विस ब्याङ्कमा लगेर राख्ने, अनि त्यहाँबाट छोराछोरी के अरे त्यो अर्जु राणाले कतिवटा भ्रष्टाचारी गरेर मान्छे लगेर, हजुर भ्रष्टाचारी गरेर लगेर पैसा अर्काको देशमा लगेर मान्छे बेचेर
अलिक साइड लाग्नु हो, यहाँ यहाँ यहाँ
हामीले छैन, हामीले
पैसा ल्याएको हो कि होइन भन्नुहोस् त मिडिया साहेब।
दिदी।
हो म त भनिदिन्छु, एक भनिदिन्छु, दुई भनिदिन्छु, त्यो भ्रष्टाचारले हो।
एक रुपियाँ पैसा खाएको छुइनँ भन्ने
नखानेलाई पनि बिख लाग्छ।
हामीलाई चाहियो हर्क साम्पाङ जस्तो भन्नुहोस् न।
अन्त हो अर्का साम्पाङ चाहियो, रवि लामिछाने जस्तो पनि चाहियो, अनि अर्को बालेन सर जस्तो मान्छेहरू चाहिन्छ।
हर्क साम्पाङ जस्तो चाहियो, रवि लामिछाने जस्तो चाहियो, जस्तो चाहियो हामीलाई, बालेन सर जस्तो चाहियो हामीलाई। यो अहिलेको यो अगाडि सरहरू चाहिएन, चाहिएन नेता
केपी ओली चाहिएन तपाईँहरूलाई।
त्यो नेता चाहिएन, त्यो त भ्रष्टाचारी नेता पर्दैन हामीलाई, चाहिँदैन।
हामीलाई त चाहियो। हामीलाई युवा नेता हर्क साम्पाङ जस्तो ज्ञानी, बुद्धिजीवी, विकास गर्ने, जनतालाई हेर्ने हामीलाई चाहियो। सरहरू, मिडिया साहेबहरू, हामी लागेको
म मेयर भएँ भनेर बस्नु भएको छ। हर्क साम्पाङ चाहिँ सबैले चुला चौका मेलो डालो काम गर्नेदेखि लिएर माथि उहाँ मन्त्रालयदेखिको मान्छेलाई थाहा छ। हर्क साम्पाङ मेयर साहेबको काम सबैले एकदम राम्रो भनिरहेछ, राम्रो पनि भनिरहेछ, राम्रो पनि गरिरहेछ।
होइन, मेयर त छैन कि, तर अहिलेको युवाहरू अहिले राम्रो काम गर्ने मेयर चाहिन्छ हामीलाई। राजाले पनि हामीलाई अहिले पहिले नै कति हेरेको थियो राजाले पनि
राम्रो काम गर्नेलाई चाहिँ खुट्टा तानेको तानेकै नेताहरूले के गरेको यस्तो राम्रोसँगले जनताको चित्त बुझाउन नसक्ने।
होइन, राम्रो आओस् न नेताहरू, राम्रो आओस् होइन, मेयरहरू राम्रो आओस्
भनेपछि मेयर साम्पाङको पनि तानेकै हो त खुट्टा।
मेयर साम्पाङलाई पनि त्यो काम गर्नै दिएको छैन, कतिजना लागि परेको छ र पनि मेयरले पछि पर्नु भएको छैन, अगाडि बढिरहनु भएको छ।
होइन। राजाले पनि
हाम्रो त्यही भनेर मेयर साहबलाई बधाई दिनु आएको। यहाँ हामी मेयर साम्पाङले राम्रो काम गर्नुभएको छ, खुट्टा ताने पनि उहाँले पनि राम्रोसँगले खुट्टा टेकेरै गरिरहनु भएको छ। भनिहालेँ नि मैले अघि, यहाँ माथि पनि एयरपोर्ट बनाउनु भन्दा त्यही भरले दिँदैन। एयरपोर्ट बनाउनु त्यो विराटनगरमा एयरपोर्ट हुन्छ, हाम्रो ढुसे लागेको लागेको गर्छ, कहिले त खुल्ला हुन्छ, यहाँबाट भए पनि त जानुपर्छ नि, कोही कोही बेला जरुरी काम पर्छ जानुपर्छ, नातोहरू साह्रो गाह्रो भएको भेट्नुपर्छ, आपद विपद हेर्नुपर्छ। त्यो विराटनगरमा ढुसे लागेपछि प्लेनै उड्नु पाउँदैन। यहाँ ल्यायो भने कति खुसी भइरहेको थियौँ हामी, ल्याउनै दिँदैन, राम्रो काम गर्नै दिँदैन। राम्रो काम गर्ने मान्छेलाई यो भ्रष्टाचारी नेताले काम गर्नु दिँदैन र हामी चुला चौकाको मान्छेलाई पनि चित्त बुझेको छैन। मेलो डालो काम गर्ने हामीलाई पनि चित्त बुझेको छैन। हामी सब जनतालाई नै चित्त बुझेको छैन। जनता किन त्यत्रो साह्रो खाइ नखाइ एकदम त्यस्तो साह्रो बिजोग देखाउँछ? त्यो बिजोग हेरेर दया माया आउँदैन त्यो सरकारलाई? त्यो सरकारलाई दया माया कस्तो नआएको त? त्यसको त छोरा पनि रहेनछ, छोरी पनि रहेनछ, कोही रहेनछ, झन् साह्रो दुनियाँ छोराछोरी मानेर बस्नु पर्ने पो त केपी ओलीले झन्।
अहिले तपाईँहरूले यस्तो भनिराख्नुहुन्छ, अनि जब भोट हाल्ने बेलामा त काङ्ग्रेस र एमाले हाल्नुहुन्छ नि तपाईँहरूले पनि।
अब हेर्दै जाउँ न त।
यसपालि कसलाई हाल्ने हेर्दै जाउँ अब, होइन?
अब यसपालि अहिले यसलाई भनेर भन्दैनौँ, किन अहिले भोलि तिनीहरूले त किनेर पनि जितेर गएको हुन्छ, भोलि हामीले दिएको निशाना हुँदैन क्या। बुझेर गर्नुपर्छ, बुझेर गर्नुपर्छ।
हो,
नेताहरूले उनीहरू त पैसावाला मान्छे किन्छ, अरू त पैसा छैन, किन्नु सक्दैन। उनीहरूले त दुनियाँ भ्रष्टाचारी गरेर भरेर राखेको छ, भरेर राखेको छ। तिनीहरूले त एक दिन एक दिन उनीहरूले किनेर आउँछ, फेरि जनतै ख्याति हुने क्या, मासु भातमा बिकी जाने क्या जनता।
जनता बिक्री छ।
त्यहाँ एकछिन मिलेर जनता एक भए त्यस्तो हुँदैन थियो नि, तिनीहरूले भनेको जस्तो हुँदैन थियो। जनता एक भए जस्तो गर्छ, फेरि भरे भ्रष्टाचारीसँग लागेर भोलि जितेर जान्छ, यसलाई भोट दिउँ भनेर किन भन्नु अहिले। तर यसलाई भोट दिएर यति बेलासम्ममा हामी नेपाली काङ्ग्रेसलाई भोट दिउँ दिउँ त त्यस्तो भ्रष्टाचारी पो रहेछ है, अब त किन दिउने? हेर्नु, अनि राम्रो राम्रो युवाहरूलाई दिनुपर्छ। अब उनीहरूले पनि गर्यो, यति बेलासम्म गरे पनि नगरे पनि, सञ्चालन गरे पनि नगरे पनि जनताको चित्त बुझाउनुपर्छ। जनतालाई रोडमा किन त्यसरी बिस्कुन बनाइदिएको रोडमा?
भनेपालि यसपालि हाम्रोलाई होइन राम्रोलाई भोट दिने सबैजनाले
राम्रोलाई, हाम्रोलाई होइन राम्रोलाई दिने हो, सही, पक्का पक्का, हाम्रोलाई होइन राम्रोलाई भोट दिने।
पक्कै। हवस् हस्, धन्यवाद तपाईँलाई। हस् हस् हस्।
नचल्ला जस्तै नै छ होइन।
हजुर,
अब हामीले देश चलाउनुको लागि चाहिँ अब नयाँ जेनेरेसनको जस्तै अब अर्कोसँग जिउ जस्तो मान्छेहरूलाई त्यो सपोर्ट गर्नुपर्छ जस्तो लाग्छ मेरो धारणा चाहिँ होइन।
भनेपछि तपाईँको विचारमा पार्टीहरू टेस्टिङ फेलर भयो। अब धेरैपल्ट भोट दियो होइन, आश्वासन मात्रै दिने होइन,
अब पार्टी भोट त दियो धेरैपल्ट, आश्वासन मात्र हो। अब भाषण मञ्चमा बसेर भाषण मात्र दिने, ग्राउन्डमा काम चाहिँ नगर्ने।
ग्राउन्डमा काम चाहिँ नगर्ने,
ग्राउन्डमा काम जिरो छ, भाषण चाहिँ हिरो छ, त्यति नै हो।
भाषण चाहिँ हिरो छ। हजुर, म यतातिर जान चाहेँ। अब यो स्वतन्त्रका मेयरहरूको अहिले स्वतन्त्रका उम्मेदवारहरूको लहरै चलेको छ। हिजो अस्ति मात्र पनि अब कसले भन्नुभयो चाहिँ म भन्दिनँ, जे होस् यो स्वतन्त्रहरूले गर्नुभएको काम चाहिँ स्टन्ट मात्रै हो, स्टन्टबाजीले देश बन्दैन भन्ने अभिव्यक्तिहरू पनि सुन्नु भएको छ। उहाँको नाम नलिम तपाईँले सुनिराख्नु भएको छ। अब स्वतन्त्रका मेयरहरूले त्यत्रो काम गर्नुभएको छ, अब यतातिर उहाँको कार्यक्षेत्र पर्दैन। अब नामै लिँदाखेरि हर्क साम्पाङले काम गरिराख्नु भएको छ, जुन किसिमको काम, त्यो कामहरू चाहिँ स्टन्ट हो भनेर भन्नेहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
होइन, अब देशमा भनेको कि यो राजनीति मात्रै भइरहेछ होइन, राजनीतिमा गर्दा त्यो भाषणहरू मात्रै उहाँले भने जस्तै अब यो भाषणले चाहिँ चल्दैन, अब श्रम गर्नुपर्छ मेयर हर्क साम्पाङ जस्तै।
हजुर
अब हामी पनि श्रमदानमा कति गएको छौँ, म चाहिँ 6 पल्ट गएको छु होइन। यो पाइप तान्न चाहिँ यो अलिकति पाखातिर चाहिँ अलिकति उ भएको हुनाले म गएको छुइनँ।
हजुर, अलिकति
अब चाहिँ आउने दिनहरूमा चाहिँ जाने भन्ने उ लाग्छ र मलाई लाग्छ अब हामी पनि धरानमा भएको भए कति गर्व हुन्थ्यो जस्तो लाग्छ मलाई।
धराने हुमा गरेर गर्नुहुन्छ।
हजुर हजुर,
हजुर, यता सोध्न चाहन्छु, परिचय त अघि नै भइसकेको छ। धरान उपमहानगरका प्रमुख हर्कराज राईले जुन एक्टिभिटी गरिराख्नु भएको छ नि, अघि पनि उहाँले भन्नुभयो श्रमको कुरा ल्याउनु भयो, उहाँले गरिराख्नु भएको श्रमको यो कुराहरूलाई तपाईँले कसरी चाहिँ मूल्याङ्कन गरिराख्नु भएको छ?
हामी उहाँले गरेको जुन श्रमदान छ, एउटा धरान उपमहानगरपालिकाको मेयर साहब हुनुहुन्छ, उहाँ जस्तो मान्छेले श्रमदान चलाइराखेर एकदमै खुसी, हामी एकदम पोजिटिभ छौँ र हामीले उहाँलाई जहिले पनि साथ सपोर्ट दिन्छौँ होइन। र हामी पनि धेरैपल्ट गएको श्रमदान गर्नु पनि गयौँ। उहाँले भने जस्तै अब जङ्गलतिर माथि पाइपहरू तान्न चाहिँ गएनौँ, रुख बिरुवा रोप्नुदेखि लिएर होइन, त्यस्तोहरूमा चाहिँ हामी गइरहेका छौँ। र आउने दिनहरूमा उहाँ जस्तो व्यक्ति अझै आउनुपर्छ आउने समयहरूमा होइन भन्न चाहन्छु।
उहाँहरू जस्तो मान्छेको खाँचो यो देशलाई छ।
खाँचो छ, एकदमै खाँचो छ, एकदमै एकदमै धेरै खाँचो छ उहाँ।
हजुर, यो तरहरा भनौँ न, यति बेला तरहरामा हुनुहुन्छ, यो इटहरी उपमहानगरपालिका कति नम्बर पर्छ?
हजुर, 20 हो।
यो 20 नम्बर पर्छ। हाम्रो यहाँका चाहिँ हाम्रो प्रतिनिधिहरू अथवा चाहिँ कसैले चाहिँ ल श्रम गर्नुपर्छ है, अब हामीले नि मिलेर चाहिँ टोलमा यता बाटो बनाउनको लागि श्रम गरौँ अथवा ड्रेन सफा गर्नको लागि अथवा कुनै काम गर्नको लागि श्रमदान गरौँ भनेर जुट्ने गर्नुभएको छ तपाईँहरूले?
अहिलेसम्म इटहरी उपमहानगरपालिकामा चाहिँ त्यस्तो खास मैले चाहिँ देखेको छुइनँ होइन।
हजुर,
तर अब उनीहरूले चाहेर गरौँ भन्यो भने चाहिँ त्यसमा पनि हामी लागिपर्छौँ होइन,
हामी
ओके, रेडी, एकदम रेडी।
रेडी छौँ त्यसमा, केही छैन, रेडी छौँ।
रेडी छौँ।
त्यसले गर्दाखेरि मैले कुरा जोड्न खोजेको अलिकति मात्रै यहाँ के हो भन्दाखेरि चाहिँ अब जुनै पनि कुरा जस्तो यो बाटो छ होइन, यो बाटोलाई चाहिँ तपाईँ हामीले सोलिङ गरौँ पहिला अब होइन, मानिलिउँ फर्स्ट बाटो खनेको छ, यो बाटो सोलिङ गरौँ भनेर भनिराख्दाखेरि सोलिङ गर्नको लागि मानिलिउँ वडाले बजेट दिएन, उपमहानगरले बजेट दिएन, यसमा थोरै तपाईँ हामीले लगानी गरेर आफैले श्रम गरेर सोलिङ गरौँ है भनेर भन्दाखेरि त यो त 2-3 दिनमा तयारी हुने हो नि त।
हजुर हजुर, हुन्छ।
सरकारकै मुख ताकियो भने त फेरि तपाईँको कहिले हो कहिले कहिले बजेट छुटिने, फेरि त्यो पनि अब बजेट पनि त धाउँदा धाउँदा जुतै फाट्छ, चप्पलै फाट्छ, नेपालको कानुनी प्रक्रिया त्यही छ, हो कि होइन?
कहिले हो कहिले? हजुर, फाट्छ
त्यसले गर्दाखेरि मैले भनेको थिएँ श्रम चाहिँ अभियान जुन छ त्यो श्रम अभियानले चाहिँ तपाईँ हाम्रो समाजदेखि लिएर व्यक्तिदेखि लिएर गर्ने हो भने देशैभरि चाहिँ तपाईँको राम्रो हुने रहेछ भन्ने लाग्छ।
लागेको छ हामीलाई।
एकदम एकदम हो,
हजुर,
एकदम सही हो
हो,
हजुर,
यो चाहिँ। श्रम सबै मिलेर अब मिलेर काम गऱ्यो भने कुनै चिज पनि असफल छैन क्या, सफल हुन्छ
सफल हुन्छ।
असम्भव छैन।
नि, सफल हुन्छ। कुनै चिजमा पनि नहुने काम केही छैन, तर के हो, एकजुट हुनु पर्यो सबै मान्छे।
हजुर
एकजुट भएर काम गऱ्यो भने सबै कुरो हुन्छ, सफल नै हुन्छ।
हजुर, अब त्यही त अरू केही भन्न चाहनुहुन्छ, राख्न चाहन्छ कुराहरू?
Thank you.
यो अभियान चाहिँ अब हाम्रो संस्था किराँत र याएखा इटहरी 1 19 20बाट चाहिँ हाम्रो यहाँ क्याप्टन नागदन बडा हुनुहुन्छ, उहाँ पनि एक्स भूपी इन्डियन आर्मी नै हो। उहाँले गर्दा चाहिँ अब यो जस्तै हर्क साम्पाङले धरानमा अब यो सरसफाइ कार्यक्रम अभियान चाहिँ हामीले बेला बेलामा गराउनुहुन्थ्यो पहिला, र अहिले पनि त्यस्तो जारी नै छ।
ए जस कपी गरेर, कपी भनौँ न होइन।
हजुर हजुर, कपी त होइन, पहिलादेखिकै हो उहाँ चाहिँ।
कपी होइन, यो चाहिँ हाम्रो भुपू पहिला भुपू अध्यक्ष हुनुहुन्थ्यो होइन, संस्थाकोले गर्दा
हजुर, एउटा संस्थामा चाहिँ अब किराँत र याएखा
ए
उहाँले चलाउनुहुन्थ्यो
संस्थाद्वारा चाहिँ
भनेपछि यो पहिलादेखि नै हुँदै थियो,
आफ्नो हुने थियो गाउँ टोलमा।
गाउँ टोलमा, हजुर, गाउँ टोलमा चाहिँ भइरहेको थियो।
भइराखेको थियो होइन, भइरहेको थियो। मेरो साम्पाङको कपी गर्नु भएको चाहिँ होइन, पहिलादेखि नै भइरहेको थियो,
कपी होइन पहिलादेखि
होइन होइन, कपी
पहिलादेखि नै
निरन्तर
गरे होइन।
हो। हजुर।
चलिरहेको छ भन्ने कुरा होइन।
किनभने अब आर्मी प्रायः जसो साफसफाइ बस्ने इच्छा हुन्छ होइन।
हो
अब उहाँहरूले पहिलादेखि नै अब एउटा आर्मीको हुनु फौजको क्याप्टन साहब हुनुको कारणले पनि उहाँले फेरि यहाँ अब भुपूको हाम्रो अध्यक्ष हुनुहुन्थ्यो, उहाँले त्यो अभियान चलाइरहनुहुन्थ्यो।
हजुर।
अहिले चाहिँ अब खास उहाँ पनि त्यस्तै बिमारी हुनुहुन्छ र अलिक
ए शारीरिक रूपले अलि अशक्त हुनुभयो होइन, बिरामी भएर।
हुन्छ।
अशक्त हुनुहुन्छ र अलिक त्यहाँ अहिले चाहिँ भएको छैन।
ए हुन्छ, हस्, यहाँहरू सबैलाई धन्यवाद भन्न चाहन्छु।
तपाईँ।